आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर न्यौपाने। टिभी टुडे टेलिभिजनको निर्वाचन महासङ्ग्राम 2082 को सन्दर्भमा हामी यति बेला चितवन निर्वाचन क्षेत्र नम्बर 3 मा आइपुगेका छौँ। दर्शकवृन्द, यो स्थान भरतपुर महानगरपालिका वडा नम्बर 8 पिपल चोक हो। यति बेला निर्वाचन क्षेत्र नम्बर 3 निकै चर्चामा छ। मूलत नेपाली कांग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा अर्थात् नेपाली कम्युनिस्ट पार्टी बीचको प्रतिस्पर्धाका कारण यो क्षेत्र सर्वाधिक चर्चाको विषय बनेको हो। आज हामी संवादमा नेपाली कांग्रेसको तर्फबाट यस निर्वाचन क्षेत्रमा उम्मेदवार बन्नुभएका टेकप्रसाद गुरुङसँग संवाद गर्दैछौँ, जसले यो चितवनको माटोमा 50-55 वर्षभन्दा बढी लामो सङ्घर्ष गरेको अनुभव छ। 2056 सालमा कांग्रेसको सभापति समेत भइसकेका गुरुङ कांग्रेसभित्र एक ढङ्गले सादगी, शालीन र संयम नेताको रूपमा चिनिनुहुन्छ र उनै गुरुङसँग हामी आज संवाद गर्दैछौँ। स्वागत छ गुरुङजी।
धन्यवाद छ।
जस्तै अब यहाँको राजनीतिक अनुभव लामो छ र धेरै समय वर्ष चितवन बनाउनका लागि यहाँले योगदान गर्नुभयो। यति बेला पार्टीले तपाईँलाई यस निर्वाचन क्षेत्रको उम्मेदवारको रूपमा उठाएको छ। अब यो निर्वाचनमा मूलत चाहिँ कोसँग प्रतिस्पर्धा हो र तपाईँका के के एजेन्डा छन्, खास गरी निर्वाचन क्षेत्र नम्बर 3 चितवनबाट जितेर संसदमा जाने आधारहरू?
यो निर्वाचन क्षेत्र भनेको वास्तवमा चाहिँ नेपाली कांग्रेसले जित्दै आएको ठाउँ हो। एउटा माडी एउटा थपिएको छ, नत्र यो क्षेत्र चाहिँ नि हामीले 3-4वटा चाहिँ निर्वाचनमा हामीले चाहिँ नि जब बहुदल आइसकेपछि जितेको क्षेत्र हो। तर त्यसमा के कमजोरी भयो भने हामीले जितेको क्षेत्र हुँदै गर्दा पनि दुईटा महत्त्वपूर्ण निर्वाचनमा हामीले चाहिँ नि हाम्रो उम्मेदवार दिन पाएनौँ। गठबन्धनको नामबाट हाम्रो पार्टीले उम्मेदवार दिन पाएन। त्यसैले ती हामीले कहिले के अरे चाहिँ नि कहिले हालोमा, कहिले चाहिँ नि हँसियात्रोमा, कलममा जुन साथीहरू हामीले पठायौँ ती साथीहरू त्यहाँ गएर केही सुविधा पनि लिइसक्यो हुनाले ती साथीहरूलाई हामीले चाहिँ नि ठाउँमा ल्याउन अलिक गाह्रो भयो। धेरै साथीहरू समेटिसकेको छ, केही साथीहरू गाह्रो छ हामीले ल्याउनलाई चाहिँ नि। नत्र भने यो क्षेत्रमा हामीले हाम्रो काङ्ग्रेसबाट भएको चाहिँ नि सर्वाधिक चाहिँ नि विकास अरूले गरेकै छैन। हाम्रो चाहिँ नि अब राप्तीको पुल मै सभापति, पार्टी सभापति हुँदा सम्मान्य गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा मेरो निवेदनमा उहाँले आएर शिलान्यास गरेर राप्तीको जुन पुल निर्माण गरिदिएको छ, रिउमा पुल भएको छ। त्यसले गर्दा माडीलाई मैले के भन्ने गरेको थियो भने माडी चाहिँ नि यो प्राकृतिक जेल हो भन्ने थिएँ, त्यो जेलबाट माडी मुक्त भएर माडी आज सहरीकरण भएको छ। त्यस कारणले चाहिँ नि हाम्रो क्षेत्र भनेको काङ्ग्रेस कमजोर होइन, तर विभिन्न किसिमको षड्यन्त्रहरू भइरहेको छ, विभिन्न किसिमको हत्कण्डाहरू भइरहेको छ। तपाईँहरू पनि मिडिया साथीहरू हुनुहुन्छ, मिडियाको साथीहरूले के गर्नुहुन्छ भने ठ्याक्क दुईवटा जुन लेडिजको फोटो राखेर चाहिँ नि तपाईँहरूले चाहिँ नि जुन जुन रूपमा चाहिँ नि मिडियाबाजी गरिरहनु भएको छ नि, अब त्यहाँ ती साथीहरूले गम्भीर रूपमा चाहिँ नि यहाँको वास्तविक के हो बुझेर गरिदिनु पर्यो। माडी जानु पर्यो, यहाँ गोलाघाट जानु पर्यो, त्यो ठाउँमा गएर के छ वास्तविकता, के हो काङ्ग्रेसको पोजिसन, के हो अरू पार्टीको पोजिसन भन्ने कुरा बुझेर चाहिँ गरिदिनु भए राम्रो हुन्थ्यो जस्तो मलाई लागेको छ।
हजुर, जस्तै अब यो निर्वाचन क्षेत्र नम्बर 3 यो चितवनको, यसमा चाहिँ भरतपुर महानगरपालिकाको 19 र माडीको 9 गरेर 28वटा वडाहरू छन् र विगतको नतिजा हेऱ्यो भने काङ्ग्रेस पनि बलियो देखिन्छ, त्यसै गरी अहिलेको नेकपा भएको त्यो पनि बलियो देखिन्छ, एमाले पनि देखिन्छ र त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय तहको निर्वाचन लडेको थिएन। तर 79को प्रतिनिधि सभा निर्वाचनमा चाहिँ समानुपातिकको सङ्ख्या हेऱ्यो भने, मत हेऱ्यो भने रासोपाको धेरै देखिन्छ। त्यही आधारमा पनि रासोपा बलियो छ भनेर जे ढङ्गले चर्चा गरिएको छ नि, यो कति चाहिँ सत्य हो? तपाईँ आफै यो क्षेत्रमा मत माग्दै हिँड्नु भएको छ र लामो समयदेखि यस क्षेत्रमा बसेर राजनीतिक क्षेत्रबाट होस्, सामाजिक क्षेत्रबाट योगदान गरिराख्नु भएको छ र चितवनको माटोलाई तपाईँले राम्रोसँग चिन्नु भएको छ, हो चाहिँ वास्तविकता के?
वास्तवमा के हो भने हाम्रो उम्मेदवार थिएन, साथीहरू चाहिँ नि असन्तोष हुनुहुन्थ्यो। साथीहरूले के गर्थ्यो भने मत चाहिँ नि काङ्ग्रेसमा मत हाल्न नपाउने भएको कारणले मत उता हालिदियो, त्यो स्पष्ट त्यही हो। अरे 12-13 हजार मत उनीहरूले कति ल्याएको छ, हाम्रो कम छ। तर अहिले त्यो अवस्था छैन, ती साथीहरू सुध्रिसकेको छ। अब धेरै साथीहरूले त केसम्म भयो भने भन्नुभएको थियो भने अब क्रियाशील रिन्यू गर्दैनौँ हामीले, किन रिन्यू गर्दैन, हामीले मत हाल्न पाउँदैन भनिसकेपछि जब हामी गोदावरीको महासमितिको बैठकले अब गठबन्धन नगर्ने भन्ने कुरा भयो, केन्द्रीय समितिको बैठकमा पहिलो वक्ता मै हो, मैले के गोदावरी महासमिति बैठकले गरेको निर्णय अब हामी गठबन्धन गर्न हुन्न भनिसकेपछि त्यो प्रस्ताव पास भएर आइसकेपछि केही साथीहरूले फेरि पुनः रिन्यू पनि गरेको छ पुरानो साथीहरूले चाहिँ अब रुखमा मत हाल्न पाइयो भनेर। त मैले यो क्षेत्रमा हेर्दै गर्दा पुरानो साथीहरू गोर्खा, लमजुङ, तनहुँ विभिन्न जिल्लाबाट आएको साथीहरू जुन छ, हिजो यहीँ चितवनमा चाहिँ रुखमा भोट हालेको साथीहरू एकदम उत्साहित भएको मैले पाएको छु। त यहाँ चाहिँ के हो भने अब नयाँलाई त काङ्ग्रेसको इतिहास त थाहा छैन, उनीहरू जो उठेको छ, अहिले लोकतन्त्रमा घुम्न मौका पाएको छ, फुलबारीमा घुम्न पाएको छ। यो लोकतान्त्रिक फुलबारी कसले बनाइदियो भन्ने मान्छे कम मात्रामा भयो। र के भयो भने यो चाहिँ नि अब कता कतै विदेशीहरू परिचालन लाग्छ। विदेशमा बसेको, अमेरिका अस्ट्रेलिया बसेको छोराछोरीले यहाँ बाबाआमालाई के भन्छ भने घन्टीमा मत हाल्नुपर्छ भन्ने बाबाआमालाई रुवाइरहेको छ। बाबाआमाले कति भन्छ अब मैले मत रुखमा हाल्नुपर्छ, तर मेरो आँखा देख्दैन, मेरो नातिलाई गएर छोरालाई गएर भोट हाल्न लग्यो भने उसले पनि घन्टीमै हालिदिन्छ, के गर्ने हो भन्ने पनि प्रश्न उठेको छ चाहिँ यहाँ। त्यसैले चाहिँ नि यो अलिकति के कारणले हो भन्दा मैले यसो हेर्दाखेरि साँच्चै नै चाहिँ नि यो विदेशी चलखेल हो कि भन्ने कुरा मलाई पनि केही झस्किएको छु। विदेशी चलखेल जस्तो लागेको छ कि बाबा छोरा छोरीहरू बाहिरबाट आएर बाबाआमालाई चाहिँ घन्टीमा मत हाल्ने भनेर जुन लागिरहनु भएको छ, त्यसले गर्दा विदेशीहरूको चलखेल हो कि भन्ने पनि मलाई महसुस भएको छ।
जस्तै अब यहाँले भने जस्तै विदेशी चलखेलले मात्रै दोष दिने कि हामीले आन्तरिक चाहिँ समस्याहरूको पहिचान गरेर त्यसलाई समीक्षा गर्दै मतदाताले काङ्ग्रेसको दृष्टिकोण के हो भन्ने कुरा, अझ अहिले त यहाँहरूको विशेष महाधिवेशनपछि होइन बदलियो काङ्ग्रेस बदल्छौँ देश भन्ने जुन सङ्कल्प छ, यो सङ्कल्प हो कि चुनावी फन्डा मात्रै हो, जनताले बुझ्न चाहन्छ?
यो सङ्कल्प हो। हाम्रो चाहिँ नि केही पुरानो नेताहरूले यी पुरानो ढर्रामा बसेको हुनाले असन्तोष प्रशस्त मात्रामा थियो। त्यो असन्तोष छेड्नको निम्ति हाम्रो 83 मङ्सिरमा हुनुपर्ने अधिवेशन 82मा भएको छ र भएर चाहिँ नि पुरा टन परिवर्तन भएर गगन थापाको नेतृत्वमा हाम्रो चाहिँ केन्द्रीय समिति गठन भएको छ। केन्द्रीय समिति गठन भइसकेपछि गगन थापाले एउटा अभियान ल्याउनु भएको छ। हामीले काङ्ग्रेस बदल्यौँ, देश बदलन्छौँ भनेर उहाँले उद्घोष गर्नुभएको छ। नेपाली काङ्ग्रेसले उहाँलाई आगामी प्रधानमन्त्री बनाउने भन्ने चाहिँ नि उद्घोष गरेको छ। त्यसैले चाहिँ नि अहिले गगन थापा युवा नेता प्रधानमन्त्री हुने भनेपछि अहिले हामी नेपाली काङ्ग्रेसको सबै साथीहरू उत्साहित भएको छ। हिजो बिग्रिएर कहीँ दायाँ बायाँका साथीहरू पनि समावेश भइरहेको छ। एउटै कुरो हिजोको मतभन्दा अहिले मत धेरै बढेको छ। 1,55,000 जति मत छ हाम्रो, पहिले त्यति थिएन। त्यो नयाँ मतहरू अलिकति दायाँ बायाँ हुन सक्छ, पुरानो मतमा हाम्रो कुनै दायाँ बायाँ छैन। साथीहरू लागिरहनु भएको छ। मलाई जहाँसम्म लाग्छ मिडियाबाजी गरेर चाहिँ हल्लाखोर नगरे पनि हाम्रो मत चाहिँ नि हामीलाई पुग्ने मत छ भन्ने मैले विश्वास गरेको छु।
हजुर, जस्तै केही दिन अगाडि भरतपुर महानगरपालिका वडा नम्बर 25 मा एक ढङ्गले चाहिँ मतदाताले प्रभावित गर्ने गरी पैसाको चलखेल भएको भनेर पनि एकदम भाइरल भइरहेको थियो। यो विषयमा काङ्ग्रेसले आफ्नो धारणा के छ, अर्थात् यस्तो प्रवृत्तिलाई कसरी काङ्ग्रेसले चिरिरहेछ?
3-4 दिन जति हो त्यहाँ चाहिँ नि बेलुका चाहिँ नि माओवादीका साथीहरू पैसा बाँड्न गएर चाहिँ नि मैले आफू देखेको होइन, साथीको भनाइ सुनेको चाहिँ नि। र कुराकानी गर्दै गर्दा जुन त्यो होटेलवाला चाहिँ नि बहिनी हाम्रै काङ्ग्रेसको साथीको छोरी छ, उसलाई पैसा दिन्छु के के भनेपछि उसले पैसा लिन नमानेन। नमानेपछि उहाँहरूले मुख छोडेर चाहिँ तथानाम गर्यो गर्यो भनेर भोलिपल्ट हाम्रो साथीहरूले त्यहाँ गएर मध्यस्थ गरेको छ। अहिले चुनाव बेलामा यसलाई चर्को नगरौँ, उसले भनिहाल्यो, अब त्यो सहने भनेर चाहिँ नि मिलाएको छ। पैसा दिन खोज्दाखेरि नलिएको कारणले भन्ने आएको छ, तर पैसा कति हो भन्ने कुरा मलाई पनि यकिन छैन।
जस्तै अहिलेको निर्वाचन एक ढङ्गले चाहिँ विशेष निर्वाचन हो, यो विशेष परिस्थितिमा हुन थालेको विशिष्ट निर्वाचनले नै मुलुकको भाग्य र भविष्य बनाउनेवाला छ होइन। यदि भोलि चाहिँ सही ढङ्गले मतको विवेकपूर्ण फैसला भएन अर्थात् विवेकपूर्ण तरिकाले मतदाताले मतदान गरेनन् भने मुलुक चाहिँ सङ्कटमा पर्न सक्छ है भनेर पनि त्यो ढङ्गले आङ्कलन गरिएको छ। यो अवस्थामा काङ्ग्रेस अझ बढी जिम्मेवार पार्टी हो, तर जिम्मेवार पार्टी काङ्ग्रेसले जनताको मन जित्न सकेन भनेर गुनासो धेरै छ। यसको बारेमा के भन्नुहुन्छ?
स्वाभाविक कुरा हो, नेपाली काङ्ग्रेसको कार्यकर्ता असन्तोष छ। हाम्रो चाहिँ यो 12-15 वर्षभित्र जुन किसिमको गठबन्धन नामबाट हाम्रो नेताहरूले जुन कम काम गर्नुभयो नि त्यसको असन्तोष हो। जस्तै भनौँ न, गएको निर्वाचनमा नेपाली काङ्ग्रेस ठुलो पार्टी बन्यो, आफू नेतृत्व नगरेर कहिले दोस्रो र तेस्रोलाई चाहिँ नेतृत्व गरेर आफू प्रधानमन्त्री खान्छु भने शेरबहादुरजी बस्नुभयो नि, त्यसैको फल तपाईँले देख्नु पनि पाउनुभयो नि त। त्यसैले काङ्ग्रेसले चाहिँ अहिले युवा नेताहरूले काङ्ग्रेसले हामीले बदलिसक्यौँ, देश बदलन्छौँ भनेर आएको छ नि त। त्यसैले हाम्रो पनि अब झन्डै 100 जना चान्चुन त युवाहरू छ चाहिँ नि 165मा चाहिँ नि।
103 जना हाराहारीमा चाहिँ नयाँ उम्मेदवारहरू चाहिँ काङ्ग्रेसले उठाएको छ, 106 जना उठाएको छ।
6 जना भन्ने
106 जना उठाउँदाखेरि काङ्ग्रेसमा केही परिवर्तन भएको त देखिन्छ, तर अझै पनि जनतामा के छ भनेपछि यो पनि मतका लागि मात्रै हो, फेरि चाहिँ काङ्ग्रेस, एमाले, माओवादी विशेष गरी पुराना दलहरू, मुख्य दलहरूले नै जनतालाई धोका दिन सक्छ नै भनेर अझै पनि शङ्का गरिरहेका छन्। यो शङ्कालाई कसरी निवारण गर्नु?
यो अब परिवर्तन हुनु स्वाभाविक परिवर्तन भइरहेको जस्तो लाग्छ मलाई चाहिँ नि। परिवर्तन नहुँदा शङ्का गर्ने स्वाभाविक कुरा। हिजोको ढर्रा जुन थियो नि, हिजो गठबन्धन जो थियो नि, गठबन्धनले गर्न सकेन। जब चाहिँ नेकपा एमाले र काङ्ग्रेसले चाहिँ नि गठबन्धन गरेर सरकार बन्यो, 7 बुँदे सहमति गर्यो र चाहिँ नि हामी संविधान संशोधन गर्छौँ भनेको थियो नि, तर त्यो केही पनि गर्न सकेन नि, नसकेको कहीँ प्रश्नै उठाउन सकेन। त्यसबारेमा हाम्रो महामन्त्रीजीहरूले हामीले चाहिँ नि मैले केन्द्रीय समितिले पटक पटक कुरो उठाएको, तपाईँहरूले चाहिँ नि 7 बुँदे सहमति गर्नुभएको छ, यो 7 बुँदे सहमति के के विषयमा भएको छ ल्याउन हामी गाउँ जानु पर्यो। हामी मिटिङमा आयो, तपाईँहरूले चाहिँ नि मैले एउटै मिटिङमै भने 34वटा चाहिँ नि कार्य सम्पादन समितिले गरेको निर्णय चाहिँ नि अनुमोदन गर्नुपर्ने, गाउँमा गएर हिँड्दा हामी गाउँमा गाली खानुपर्ने। यो 34वटा निर्णय गर्दाखेरि किन थाहा हुँदैन? 2-2 महिना मिटिङ राखिदिनुहोस्, तपाईँले पैसा दिनु पर्दैन, हामी खर्च खाएर आउँछौँ, खर्च खान्छौँ, त्यति गरेर ल्याउनु तपाईँ सहिलो हुन्छ। मैले भनेको त्यसरी हाम्रो यो गएको कार्य समितिले जुन कार्य गर्नुपर्ने थियो त्यो कार्य नभएर पनि असन्तुष्ट छ। मैले अघि नै तपाईँ विदेशीहरूको चलखेल पनि छ भन्ने कुरा चाहिँ कता कता आएको छ, हुन पनि सक्छ जस्तो लागेको छ। त्यसैले चाहिँ नि गर्दा चाहिँ नि काङ्ग्रेसले चाहिँ नि आफूलाई सुध्रिएको भन्ने कुरामा प्रमाणित गर्नको निम्ति पनि यसपालिको निर्वाचन जित्न जरुरी छ।
हजुर, जस्तै अब निर्वाचनको यो माहौल तातिराख्दाखेरि चितवन निर्वाचन क्षेत्र नम्बर 3 सर्वाधिक चर्चामा छ। सर्वाधिक चर्चाभित्र चाहिँ रेणु दाहाल, सोभिता गौतम र टेकप्रसाद गुरुङहरू हुनुहुन्छ। यो प्रतिस्पर्धाको फिगरमा यहाँ चुनाव लडिराख्दाखेरि तपाईँले यो चुनाव जित्ने आधारहरू खास खास के हुन्?
मैले अघि नै भने 55 वर्ष जति मैले यहाँ काम गरिसकेको छु। म वडा अध्यक्षदेखि लिएर प्रधान पञ्चायतदेखि लिएर जिल्ला पञ्चायतको 3 पटक सभापति भएको छु। म बौद्धमा लागेर निलम्बन पनि भएको, जेल पनि बसेको छु। काङ्ग्रेसको म 5 पटक सभापति भएको छु। यो जिल्लामा भएको प्रत्येक वडामा नपुगेको पनि छैन। तर के रहेछ भने मैले अनुभव यसपालि हेर्दाखेरि चाहिँ नि धेरै साथीहरू बुढा भएर स्वर्ग भइसकेको, धेरै साथीहरू हात खुट्टा नचल्ने, गएर आँगनमा लिएर रुन्छ, टेकप्रसादजी तपाईँ आउनुभयो, लो त पुरानो मान्छे, तपाईँलाई मत हाल्नुपर्छ भन्ने पनि छन्। केही साथीहरू तपाईँ हेर्नुभयो होला मिडियामा, माडीतिरको साथीहरू चाहिँ पुरानो चाहिँ नि राप्रपा कोही माओवादी लागेको साथीले मैले भेट्दा ल तपाईँले हाम्रो मुद्दा मिलाइदिएको, तपाईँले नागरिकता बनाइदिएको, तपाईँले यो बाटो बनाइदिएको, तपाईँले राप्ती पुल तपाईँको नेतृत्वमा गराएको हुनाले तपाईँलाई मत हाल्छु भन्ने कुरा चाहिँ मैले चाहिँ नि हाम्रो पार्टीको मत त छँदैछ, त अन्य पार्टीको साथीहरूको मत पनि मलाई आउने मैले विश्वास राखेको छु। त्यसैले म चुनाव जित्छु भन्ने मलाई हिम्मत छ।
जस्तै अहिले नयाँ र पुराना भनेर जुन खालको भाष्य निर्माण गरिएको छ नेपाली राजनीतिमा, अझ यो चुनावको बेला अझ बढी चाहिँ चर्को ढङ्गले उठाएको छ, हो चाहिँ कि यो भाष्य एक ढङ्गले चाहिँ जबरजस्त उठाइएको हो कि अर्थात् यो परिस्थितिजन्य यो सृजित भएको हो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अनि यो नयाँ भाष्य उठाउनु त जबरजस्ती हो क्या, जबरजस्ती तपाईँले कति हेर्नु भएको छ चाहिँ नि। जस्तै चाहिँ नि हाम्रो एकजना चाहिँ नि पार्टीको नेतृत्व गरेर आउनुभएको छ तोसीमाजी, सोभिताजी, उहाँले म कानुन लेख्न जाने हुँ भन्नुभएको छ चाहिँ नि। उहाँ 2 नम्बरमा लडेको मान्छे यहाँ फेरि आउनुभएको छ कानुन लेख्न। कानुन लेख्दा त यहाँको बसोबास कस्तो छ, यहाँको जनताको आवश्यकता चाहिन्छ कि चाहिँदैन, के लेखिदिने? यो आज हामी चौतरामा आएको छौँ, यहाँ चौतरामा के आवश्यक छ भन्ने कुरा बुझ्नु त पऱ्यो नि। कानुन लेखिदिएर चाहिँ नि जनतालाई सुविधा हुने कानुन लेख्ने कि जनतालाई असहयोग हुने लेख्ने चाहिँ नि। मैले तपाईँलाई उदाहरण दिउँ, म 28 साल 29 सालमा 27 सालमा प्रधान पञ्च हुँदा नेपाल सरकारले चाहिँ नि जग्गा कर लागू गर्यो। त्यो जग्गा करमा बिघाको 80 रुपियाँ भने अनिवार्य गर्यो। मैले भने त्यहाँ एउटै मुद्दा थियो, जग्गा कर लागू गर्दा त्यहाँको स्थानीय जनताको आर्थिक स्थितिलाई मध्यनजर राखेर गर्नुपर्छ भनेर मैले भन्दै गएर मैले एडजस्ट गर्दै गरिनँ। गरेपछि खडबहादुर सिंह गृहमन्त्री, दामोदर सोन विनिमय मन्त्री, अञ्चलाधीश समेत आएर मलाई समातेर लगेर मलाई राख्यो, राखेर सोध्यो मलाई गर्नुपर्छ भने मैले गर्दिनँ।
यो विधानले के भनेको छ, स्थानीय जनताको आर्थिक स्थितिलाई मध्यनजर राखेर गर्नुपर्छ भने मैले गरिनँ। त्यसकै फल मैले मेरो वडा काटेर मेरो वडा पञ्चायतमा चाहिँ 9 वडामा काटेर 8 वडाको पञ्चायत कायम गर्यो। मलाई अर्को ठाउँमा 3टा प्रधान पञ्चायत काङ्ग्रेसीहरू चाहिँ नि कृष्णलाल सापकोटा शिवनगरको, खिला शर्मा चाहिँ नि पार्वतीपुरको, म साथमा लिएर 19 वडालाई फेरि चाहिँ 9 वडा गरेर हामीलाई त्यहाँ पुऱ्यायौँ। तर त्यहाँ गएपछि मैले भयो अब मैले राजनीति गर्दिनँ भन्दै त्यहाँको साथीहरूको जुलुस नाराले मलाई त्यहाँबाट सर्वसम्मत प्रधानमन्त्री प्रधान पञ्च बनाएर पठाएर त्यहाँबाट लड्दै गएर म जीविसा सभापति भएको हुँ त्यतिखेर चाहिँ नि। त्यस कारणले चाहिँ नि जनताले मूल्याङ्कन गर्छ, नगर्ने होइन। तर अहिले अलि अप्ठ्यारो परिस्थिति छ, किन कस्तो रुवा बस्छ भाषा बाबालाई भने छोराछोरीले चाहिँ ल है घन्टीमा घन्टीमा भनिरहेको छ, त्यहाँदेखि अलि अप्ठ्यारो थियो मात्रै हो। न स्वस्थ रूपले चाहिँ निर्वाचन भयो भने काङ्ग्रेसलाई कुनै गाह्रो छैन चितवनमा।
हजुर, जस्तै अब अघि पनि मैले थोरै कुरा त राखेँ, तर अझ यहाँका मूलभूत समस्याहरू के हुन् जुन कुरा यहाँ निर्वाचित भएर संसदमा प्रवेश गरेपछि सरकारद्वारा यो समस्याहरूको हल हुनेछ र चितवन क्षेत्र नम्बर 3 का मतदाताले साँच्चै टेकप्रसाद गुरुङलाई हामीले मत दिएर सही गरेछौँ भन्ने हुन्छ?
अब चितवनको समस्या, यो क्षेत्रको समस्या भनेको एउटा महत्त्वपूर्ण समस्या भनेको जटिल समस्या भनेको 2029 सालमा राष्ट्रिय निकुञ्ज सुरु भयो। राष्ट्रिय निकुञ्ज सुरु भएपछि हामीले गौरवान्वित ठान्यौँ हामीले चाहिँ नि अहिले राष्ट्रिय निकुञ्ज हामीलाई घाँडो भएको छ। जङ्गली जनावरले चाहिँ मानिस खाइदिने, जङ्गली जनावरले चाहिँ खेतीपाती खाइदिने। त्यस कारणले मैले के अभियान सुरु गरेको छु भने अब राप्ती र नारायणीमा तटबन्धन गर्ने, त्यसमा त्यो रिङ रोड बनाउने र जङ्गली जनावरलाई तारबार गरेर भित्र छिर्न नदिने। यो हाम्रो क्षेत्र फेरि जगतपुर, पटेनी र मेघौली पर्यटन क्षेत्र हो। त्यहाँ पर्यटनहरू आएर हेर्ने, गोही हेर्ने, अब के अरे चाहिँ हात्ती हेर्ने, गैँडा हेर्ने, बाघ हेर्ने ठाउँ छ। त त्योलाई पनि हामीले कन्ट्रोल गर्न सक्नु पऱ्यो। त्यो नगऱ्यो भने छिरेर मान्छे खाइदिने पनि गरेको छ। अस्ति म माडी गएँ, दुईवटा घटना घट्यो। एउटा साथीलाई गैँडाले कुल्चेर मारिदियो, एकजना साथीलाई बाघ लिएर खाइदियो, आजसम्म लास पाएको छैन। त्यस कारणले त्यो समस्यालाई समाधान गर्नुपर्छ भन्ने मैले त्यो प्रस्ताव पनि राखेको छु, मेरो घोषणामा त्यो पनि छ। अर्को कुरो 29 सालमा लागू भएको माडी चाहिँ जाने बाटो हामीले पिच गर्न सकेको छैन। त्यो बाटो पिच गर्नुपर्ने भएको छ, त्यो पनि मुख्य एजेन्डाको रूपमा रहेको छ। राप्तीको पुल मै सभापति हुँदाखेरि गिरिजाप्रसाद कोइरालाले निवेदन गरेर गिरिजाप्रसादले बनाउनु भएको पुल भएको भने माडी सडक गर्नु भएको छ। अरू सानतिनो कुलो खस्ने त थुप्रै छ, सानो खोलाहरू छ, त्यसलाई त करिब कन्ट्रोल भइसकेको छ। मेन गरेर यो स्थिति हामीले चाहिँ नि यो राप्ती र नारायणी र जङ्गली जनावरको निम्ति महत्त्वपूर्ण भूमिका चाहिँ नि महत्त्वपूर्ण भएको हुनाले आउने निर्वाचनमा निर्वाचित भएर गर्नु पहिलो प्रस्ताव मैले यो राखेर चाहिँ नि माथि चाहिँ नि आफ्नो बहस गर्नेछु भन्ने विश्वास राखेको छु मैले।
हजुर, जस्तै तपाईँको प्रतिस्पर्धा कोसँग हो यो क्षेत्रमा?
अनि प्रतिस्पर्धा चाहिँ नि साँच्चै नै भन्ने हो भने रेणुजी चाहिँ महानगर मेयर भएर दुई अवधि हामीले बनाएको हो, तर हाम्रै सहकार्यमा भएको हेर्दा रेणुजीले गरेको छ भनेर रेणुजी हुनुपर्छ जस्तो लाग्छ मलाई। तर यहाँ रेणुजी भन्दा पनि अब चाहिँ नि अर्को घन्टी भनेर हल्ला गरेर हिँडेको छ। मलाई जहाँसम्म लाग्छ होवाला त ठुलै छ उहाँहरूको चाहिँ नि, तर मतदाता कम जस्तो मलाई लाग्छ। किन कम लाग्छ भने जो भोटर लिस्टमा छैन नि यस्ता साथीहरू धेरै छ। जस्तै बोर्डिङ सोर्डिङमा हिँड्ने म टिचर हुँदो रहेछ, कोही आयो भने घन्टी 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 हिँड्ने छ, त्यसै भरमा गइरहेको छ। अब हो हल्लाको भरमा हुने भने त उहाँ पनि बलियो छ होइन। अब हो हल्लाले हुन्छ हुँदैन मलाई थाहा छैन, भोलि परिणाम के आउँछ अब यसै भन्न सकिन्न अहिले चाहिँ त्यो चाहिँ।
हजुर, अन्तिममा यहाँको छोटो बाचा के? निर्वाचन क्षेत्र नम्बर 3 चितवनका मतदातासँग यहाँको बाचा के छोटोमा?
होइन, मैले आफ्नो घोषणापत्र प्रस्तुत गरेको छु, धेरै कुरा मैले चिनेको छु। म चितवनको जनताले मलाई 3 नम्बर मात्रै होइन, 1 नम्बर 2 नम्बर 3 नम्बर सबैले चिन्नु भएको छ। मैले जुन किसिमको चाहिँ नि काम गर्दै गर्दा कतै भ्रष्टाचार भएको छ भने पनि ल्याउनुहोस्, एक पैसा कोही भ्रष्टाचार गर्छ भने म चाहिँ राजनीति छोडिदिइहाल्छु, त्यो पनि मेरोमा कुनै दाग छैन। त्यसैले चाहिँ नि तपाईँहरूले चाहिँ नेपाली काङ्ग्रेसलाई टेकप्रसाद रुखको उम्मेदवार हो, टेकप्रसाद भनेको हामी हो, रुख हो भनेर मत हालेर टेकप्रसाद गुरुङलाई जिताइदिनु पर्छ भन्ने म अपिल गर्न चाहन्छु।
हुन्छ, अत्यन्तै आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो यस्तो चाहिँ समयमा पनि तपाईँहरू आएर चाहिँ मलाई यहाँ मेरो मनमा लागेको कुरा, मेरो गर्ने कुरा, मैले अब गर्ने कुरा, मैले हिजो गरेको कुरालाई जुन प्रस्तुत गर्ने मौका पाएँ, निश्चय पनि यो पत्रिकाले तपाईँहरूको चाहिँ यो मिडियाले चाहिँ बाहिर ल्याउनेछ, त्यसको निम्ति तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर। दर्शकवृन्द, हामी संवाद गऱ्यौँ चितवन निर्वाचन क्षेत्र नम्बर 3 का उम्मेदवार कङ्ग्रेसको तर्फबाट उम्मेदवार बन्नुभएका टेकप्रसाद गुरुङसँग। पक्कै पनि लामो समयदेखि राजनीतिमा निखारिनुभएका खारिएका पाका नेताको रूपमा स्थापित गुरुङप्रति यहाँका मतदाताले पक्कै पनि फैसला गर्नेछन् भन्ने अपेक्षासहित म प्रस्तुता डिआर न्यौपाने सहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।